नेपाल आइडलमा बुटवलबाट प्रतिनिधित्व गरेकी सुजता पाण्डेले इतिहास बनाएकी छन्। नेपाली टेलिभिजनको इतिहासमा सर्वाधिक रुचाइएको यस गायन रियालिटी सोमा उत्कृष्ट 5 सम्मको यात्रा तय गर्ने उनी एकमात्र महिला हुन्। उत्कृष्ट 4का लागि भएको प्रतिस्पर्धाबाट बाहिरिएकी उनी आधुनिक र पाश्चात्य गीत सङ्गीतमा रुचि राख्छिन्। बुटवल स्थित राममणि क्याम्पसमा बीबीएस अध्ययनरत 21 वर्षीय सुजताले दर्शकको माया र आफ्नो मेहनतले यहाँसम्म यात्रा तय गरेको बताइन्। परिवारको साथ र सहयोग आफ्नो लागि सदैव प्रेरणा र उत्साहको विषय बनेको उनको भनाइ छ। उत्कृष्ट 4का लागि भएको प्रतिस्पर्धा अन्तर्गत बिहिबारको प्रस्तुतिमा सुजतालाई हौसला दिन उनकी आमा समेत सोमा उपस्थित भएकी थिइन्। नेपाल आइडलबाट सिकेका र यस सोका कारण पाएका फ्यानहरू आफ्नो लागि अमूल्य रहेको सुजताले बताएकी छन्। अरुणा लामा, तारादेवी र नयाँ पुस्ताका मेलिना राईको स्वर मन पराउने उनले बुटवलमा हुँदा बागेश्वरी सङ्गीतालयमा शास्त्रीय सङ्गीत सिकेकी थिइन्। पहिलोपटक यस प्रकारको प्रतियोगितामा सहभागी भएकी उनी नेपाल आइडल आफ्नो लागि अविस्मरणीय हुनुका साथै धेरै कुरा सिक्न पाएको पनि बताएकी छन्। नेपाल आइडलको उत्कृष्ट 12मा परेका मध्ये प्रताप दास, निशान भट्टराई, सुरज थापाको स्वर उनलाई मनपर्छ। यी प्रतियोगीमध्ये सुरज थापाले उत्कृष्ट 6 सम्मको यात्रा तय गरी बाहिरिसकेका छन्। प्रतियोगितामा प्रताप दास र निशानका साथै बुद्ध लामा र सागर आले मगर पनि उत्कृष्ट 4मा रहेका छन्। भिडियो हेर्नुभएकोमा धन्यवाद। यस्तै मनोरञ्जन र समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
Nepali Awaaz।
Poly Voice.
Subscribe us for more video.